नमस्ते, welcome to पिरियडका कुरा। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। केही दिन अगाडि एकजना साथी मेरो घरमा आएको थियो कि उसले मलाई के भन्यो भने, प्रियङ्का मसँग त पाठेघर छ तर अब म त महिला भइनँ नि भनेर भने क्या होइन। अनि मैले के भनेको, त्यही त, अनि मैले के भनेको भनेर सोधेँ।
कस्तो अचम्म लाग्यो त।
अनि उसले भने चाहिँ अब ऊ चाहिँ खासमा इन्डोमेट्रोसिसको समस्याबाट लामो समयदेखि के त्यो टिनेज हुँदादेखिको समस्यामा परेको, अहिले 30-35 वर्षको मान्छे होइन।
हजुर।
अनि इन्डोमेट्रोसिसको अपरेसन गरेर आएको थियो कि, अनि डक्टरले चाहिँ उसलाई यही कुरा भनेर कि अब I can't call you women किनभने त अब पिरियडै हुँदैनस् भनेर भनेर कि। अनि ऊ चाहिँ दुःख मनाउ गर्दै थियो यो विषयमा कि अब म युटेरस भएर पनि होइन अब चाहिँ महिनावारी हुँदिनँ, त्यस कारणले मलाई महिला भनौँ कि नभनौँ भन्ने कुरा चाहिँ ऊ एकदमै चिन्तित थियो क्या।
कति यस्तो इम्पोर्टेन्ट कुरा है। अब एक त धेरै मान्छेले यो बारेमा सेयर गर्दैनन् नि त होइन, आफ्नो एकदम पर्सनल कुरा हो भनेर, अनि महिनावारीको बारेमा कुरा सेयर गर्दैनन्। एक त उसले सेयर गर्यो अनि यसलाई एकदम एप्रिसिएट गर्नुपर्छ होइन, उसको आफ्नो पर्सनल स्टोरी हो नि त।
त्यही त हो, एक्ज्याक्टली
अनि एकदम, अनि अर्को कुरा चाहिँ हामीलाई कति कुरा थाहै छैन कि है, कस्तो कस्तो हुन्छ हामीले यो महिनावारी अनि त्यस पछाडि पाठेघर, योनि, रगत, यति धेरै कुराहरू गर्दा यो भित्र पनि कति धेरै कम्पोनेन्टहरू छ जुन बारेमा हामीलाई थाहै छैन कि खासमा।
त्यही त। जस्तै हामीलाई चाहिँ अब हामी भनौँ न जसलाई चाहिँ जन्मजातै महिला हो है भनेर तोकिएको छ होइन, अनि जसको पाठेघर छ होइन, तर त्यो भन्दैमा चाहिँ सबैजना महिनावारी हुँदैन कि होइन। हामीले अलि अगाडि मेनोपजको कुरा पनि गरेका छौँ होइन, रजोनिवृत्ति, जसको रजोनिवृत्ति भइसकेकाहरू अथवा चिन्ता स्ट्रेस धेरै भएर होइन, अथवा अरू नै कुनै शारीरिक समस्याको कारणले चाहिँ महिनावारी नहुने मान्छे हुन्छन् होइन, महिला नै भएर पनि महिनावारी हुँदैनन्। र साथसाथै ट्रान्सजेन्डर अर्थात् परलैङ्गिक पुरुष, अन्तर्लिङ्गिक,
इन्टरसेक्स अथवा gender queer or non binary पनि भनिन्छ है।
एक्ज्याक्टली क्वेयर अथवा गैर द्वैसाङ्खिक भनेर भन्ने गरिन्छ, उहाँहरू पनि महिनावारी हुनुहुन्छ। महिलाहरू मात्रै महिनावारी हुँदैनन् र महिला भएकै कारण महिनावारी चाहिँ हुँदैन।
त्यही भएर पनि यो यी विविध विषयमा कुरा गर्नु एकदमै जरुरी छ होइन। हामीले प्रयास गरेको पनि यही हो, हाम्रो पडकास्टको प्लेटफर्मबाट चाहिँ महिनावारीसँग सम्बन्धित विविध विषयमा छलफल गरौँ न त भनेर। अब महिनावारीको कुरा आउने बित्तिकै एउटा लाज सरमका कुरा छन्, त्यसपछि एउटा गलत जानकारी होइन, मिसइन्फर्मेसन भन्छौँ, त्यसले चाहिँ जरा गाडेर बसेको छ। त्यही भएर पनि अब सबैले यसरी आफ्ना अनुभवहरू होइन, आफ्ना स्टोरीहरू, आफ्नो विचारहरू जे जे छ, एक्सपिरियन्सेसहरू, त्यो चाहिँ सेयर गर्नु चाहिँ एकदमै सशक्त हुनसक्छ, सशक्त हुन जान्छ भनौँ न।
हो हो
र जसले चाहिँ यो विषयमा कुरै गरेका छैनन् अहिलेसम्म चाहिँ, जो चाहिँ यसबाट चाहिँ एकदम आइसोलेटेड भएर बसेका छन् होइन, उनीहरूको लागि पनि एकदमै यो चाहिँ त्यो हामी के भन्छ I opening भन्छ नि होइन, त्यस्तो हुनसक्छ कि हाम्रो यस्तो डिस्कसनहरू चाहिँ।
हो, त्यो त it's okay, फेरि थाहा नहुनु पनि it's okay होइन, तर थाहा भए भए पनि त्यसलाई इग्नोर गर्नु चाहिँ राम्रो होइन। आज हाम्रो पडकास्टमा कुरा गर्न आउँदै हुनुहुन्छ सुबी भट्टराई, जो यङ र एकदमै रचनात्मक व्यक्ति हुनुहुन्छ, जसले आफूलाई ट्रान्स मास्कुलिन अर्थात् पारलैङ्गिक पुरुष भनेर चिनाउनुहुन्छ। सुबी भट्टराईसँगको यो कुराकानीमा हामी महिला बाहेकका व्यक्तिहरूको महिनावारी कस्तो हुन्छ त र हाम्रो नेपाली समाजले कतिको बुझेको छ र उहाँहरूले भोग्ने चुनौतीहरू के के छन् भनेर कुरा गर्दैछौँ।
नमस्ते सुबिजी, स्वागत छ पिरियडका कुरा पडकास्टमा।
Thank you very much.
How are you? के छ हालखबर? तपाईँको ड्र्याग सो कस्तो भइरहेछ?
Drag show अस्ति राम्रो भयो, रमाइलो पनि भयो। I think त्यसको पछि त अझै मेरो थकाइ मारा छैन, त्यसको प्लानिङ गर्दा गर्दा, सो अझै अलिकति रेस्ट गर्न बाँकी छ त्यसको पछि त।
सो अब हामी कुराकानीको सुरुमै चाहिँ अलिकति सुबिजीलाई सोध्न खोजेको चाहिँ हामीले महिनावारी सम्बन्धी कुरा गर्छौँ हाम्रो पडकास्टमा होइन, तपाईँको आफ्नो चाहिँ महिनावारीसँग सम्बन्धित अनुभव कस्तो छ, अनि मेन्स्ट्रुअल ब्लिडिङका कुरा भयो होइन, आफ्नो ओभरअल तपाईँको अनुभव कस्तो छ अनि यसले चाहिँ तपाईँलाई पर्सनली चाहिँ कसरी एफेक्ट गरेको छ, अब पोजिटिभली अथवा नेगेटिभली कसरी डिफाइन गर्न चाहनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
महिनावारीको त धेरै कुरा भन्न मिल्छ। अब one as trans man identity भनेको अब नेपालीमा ट्रान्स म्यान भन्छु होइन, तर अब मेरो मेन ल्याङ्ग्वेज बुझाइ इङ्ग्लिस भएर इङ्ग्लिसमा ट्रान्स म्यास्कुलिन नै भन्छु खासमा। यो नेपाली ल्याङ्ग्वेजमा न्युट्रल टर्म्सहरू नभएर मात्रै यो बाइनरी टर्म्सहरू पनि चलाउन पर्छ।
हो,
र मैले खासमा त्यो ट्रान्स म्यान हो भनेर त I don't like using that term, trans masculine, त्यो मान्छेहरूले बुझ्न त्यही हो प्रब्लम।
गुड, तपाईँले हामीलाई सेयर गर्नुभयो कुरा
त्यसको त 9 years ago I came out as queer, as trans masculine.
2014मा।
खासमा पहिल्यैदेखि नै थाहा थियो मेरो त, किन के यो त के चिज फरक छ भनेर, तर फेरि के फरक हो नै भन्न सकेको थिइनँ। अहिले पनि कहिले काहीँ म फरक छु भन्ने बेलामा अब कसरी फरक छु कसरी भनौँ पनि अझै पनि गाह्रो हुन्छ कहिले काहीँ। इभन दो अब सोसियल मिडियामा अब फुल्ली आउट छु होइन, म एक्टिभ नै छु कम्युनिटीमा फर मोस्ट पार्ट होइन, तर अब बिस्तारै बिस्तारै अब फर्स्ट कम आउट गर्ने बेलामा 2014मा क्वियर हुँ या गे हुँ भनेर भन्थेँ होइन, तर लेस्बियन कहिले भन्थेँ, ट्रान्सजेन्डर हो भनेर पनि त्यो पहिल्यैदेखि म भन्न सकिनँ। पछि मात्रै भने यो हो, यो पनि अब भन्नु पर्यो भनेर बिस्तारै बिस्तारै भन्न थालेँ साथीहरूसित। सो त्यसको त ठुलै यात्रा भन्न पर्ने जस्तो लाग्छ त।
So it's a gradual process होइन त?
ग्रेजुअल प्रोसेस अनि लार्ज लार्ज जर्नी नै भयो, ठुलै यात्रा त्यसको त।
So it's been a long journey है। अब यो पनि अब एक्सेप्टेन्सका कुरा, नेपाली समाजको कुरा होइन, हाम्रो एउटा रियालिटी, ग्राउन्ड रियालिटी, अनि त्यसपछि हाम्रो समाजमा हेर्ने दृष्टिकोण होइन, कति धेरै कुराहरू छ नि त। यो सबै कुराको बिचमा चाहिँ तपाईँले आफूलाई यसरी पब्लिकली आफ्नो आइडेन्टिटी चाहिँ सेयर गर्दाखेरि डेफिनेटली बट च्यालेन्जिङ होला भन्ने हामीलाई अहिले लाग्छ होइन, तपाईँको कुरा सुन्दाखेरि पनि लाग्छ। अनि यो सँगसँगै कि अब हाम्रो यो सोसाइटीको एक्सपेक्टेसन्सहरू पनि छ नि त, that define you as a woman पहिला होइन। सो यो सबै कुराहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ सहजताका साथ लिएर अगाडि बढ्नुभयो कि?
अब सोसाइटीको जुन जुन डेफिनेसन्सहरू हुन्छ होइन, यो म्यान हो, what is a man, what is a woman भन्ने बेलामा पनि त्यसको ब्यालेन्स गर्न गाह्रै छ। कमाउ गरेपछि पनि त्यसको अब ब्यालेन्स गर्न मोस्टली डिसएसोसिएसन भयो हो होइन। मैले यो कुरा गर्नै पर्छ किन यहाँ मान्छेहरूले भनेको छ म यो गर्नुपर्छ भनेर, त्यो भएर यो कुरा गर्छु। अहिले पनि कति धेरै कुरा होइन, अब यस्तो तिजको एज एन इक्जाम्पल, तिजको कुरामा अब तिजमा जानुपर्छ होइन, घरमा त कहिलेकाहीँ त्यो पूजाको लेखीको लागि भन्छ मान्छेहरूले भन्छ ओ व्रत बस्नु पर्यो भनेर, म व्रत बसेर के गर्नु, त्यसको मेरो असर के हुन्छ होइन। हाम्रो त यो रुल्स भनेको छ होइन, यो फलो गर्नुपर्छ, 4 दिन पछि मात्रै होइन नुहाउनु पर्यो, लुगा फेर्नु पर्यो, सबै तनावहरू चेन्ज गर्नुपर्छ। त्यो पनि अब यहाँ नभएको बेलामा पनि त्यही फलो गरिरहेको थिएँ, यहाँ भएर पनि होइन। अब त्यो किन फलो गरिरहेको छु, त्यो किन गर्नुपर्ने हो होइन, त्यो त अब पहिला त मान्छेहरूले भन्थ्यो यो अनक्लिन हो, यो त सेनिटरी रिजन्सको लागि होइन, हाइजिनको लागि हो। पहिला त रिसोर्सेस पनि थिएन होइन, पहिला त अब इलनेसेसहरू धेरै फल्थ्यो होइन, त्यसले गर्दा पनि हो। तर त्यही आइडियोलोजी हामीले अझै अहिले पनि त्यही चलाउँछौँ होइन।
त्यसको अगेन्स्टमा जान कोसिस गर्नुहुन्छ तपाईँले यो क्वेसन गरिरहँदाखेरि होइन, जसले तपाईँलाई भन्छ नि तपाईँ बार्नुपर्छ, यसो गर्नुपर्छ भन्ने अगेन्स्टमा, उहाँको विपरीतमा म गर्दिनँ अथवा यो किन गर्दिनँ भन्ने कुरा तपाईँले कोसिस गर्नुभएको छ?
अब त्यो ब्यालेन्स अब त्यो त अगेन्स्टमा त ट्राई गरिरहेको छु होइन, तर आफ्नोको लागि पनि त्यो बसिसक्यो होइन। म यो गरेर पनि मैले के बिग्रेको छ होइन। धन्न अब मेरो घरमा त्यस्तो स्ट्रिक्टली पनि गर्दैन, तर त्यही पनि होइन, अब मेरो कजन्सहरूको अलिक स्ट्रिक्टर छ होइन। मामा घर भन्यो भने त्यो झन् स्ट्रिक्ट छ मामा घरमा होइन, उनीहरूको त्यो रुल्सको, त्यो अब रुल्स पनि हेरेर हो नि होइन। अब भनेको त महिनावारी भएको बेलामा रेस्ट को गर्नुपर्छ भनेर पनि हो नि होइन, हामी अलिक आराम गरेर बस्नु पर्यो, किन बडी त हर्मोन फ्लक्सेसले गर्दा पनि हाम्रो विक त हुन्छ नि। सो अब त्यही सोचाइमा गरेर पनि ल यो त पनि ठिकै हो, म त त्यस्तो हार्मफुल पनि भएको छैन, तर अब त्यही हो यो मान्छेहरू भन्छ ओ त्यहाँ पूजा गर्न मिल्दैन, यता जान मिल्दैन, यो छुन मिल्दैन होइन, यताउति त त्यो सुन्नेमा त दिक्क दिक्क पनि लाग्छ। अब यति वर्ष बाँचिसकेँ,
गर्दै आएको भयो होइन, सानो हुँदैखेरि सुरु गरेको भएर।
गर्दै गरिरहेको छु होइन सानोदेखि यही यही रुल्सले। त्यसले पनि अब प्रब्लम पनि पारेको छ, तर प्रब्लम पनि पारेको छैन। तर आफ्नो अब आइडेन्टिटीको लागि त्यसको लागि मात्रै अब मेन्टली गाह्रो हुन्छ कहिलेकाहीँ, त्यही हो।
मलाई यसमै अर्को कुरा सोध्न मन लागेको चाहिँ नि, तपाईँले आफूलाई एज अ ट्रान्स म्यास्कुलिनको रूपमा चिनाउनुहुन्छ, चिनिनुहुन्छ होइन, त्यसरी एक्सेप्ट गर्नुभएको छ। तर फिजिकली हेर्ने हो भने चाहिँ तपाईँ महिनावारी हुनुहुन्छ। तपाईँलाई सानोदेखि चिन्ने व्यक्तिहरू, let's say आफन्तहरू होइन, साथीहरूलाई तपाईँ फिमेलको बडी लिएर आउनु भएको छ भन्ने थाहा छ होइन। अनि इन बिट्विन तपाईँ as a masculine character traits लिइरहँदाखेरि चाहिँ how do you feel, तपाईँलाई कस्तो महसुस हुन्छ यो इन बिट्विन बिचमा त्यो क्यारेक्टर, त्यो खालको भूमिका निर्वाह गर्दाखेरि पनि, जुन चाहिँ हाम्रो समाजले महिनावारी भएपछि चाहिँ बार्नुपर्छ, पूजा कोठामा जानु हुँदैन होइन, त्यो खालको जो महिलाहरू, that's how हाम्रो सोसाइटीले अन्डरस्ट्यान्ड गर्छ होइन। त्यो हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ यो सिचुएसनमा?
अब आफ्नो लागि सोच्नुमा म होइन, अब यस इन्टर्नली भित्रपट्टि होइन सबै त मान्छेले भन्ने बेलामा डक्टरहरूले हेर्ने बेलामा त महिलाको सबै छ होइन। अनि अब एक्सटर्नली त यहाँ शरीर हेर्ने बेलामा त मेरो त म्यास्कुलिन जसले पनि देख्छ होइन, केटाको रूपमा पनि देख्छ, केटीको पनि देख्छ मान्छेहरूले, त्यो उनीहरूको आफ्नै कन्फ्युज हुन्छ। अब मेरो लागि अब यो सोसाइटीमा कसरी नेभिगेट गर्ने भन्ने बेलामा त्यो त अब आफै नै जे जे म जे जे गर्न सक्छु, जसरी गर्न सक्छु त्यही नै गरिरहेको छु। त्यो यताउति धेरै क्वेसन गर्नेमा मान्छेहरूले के सोचिरहेछ होइन। अब म त साथीहरूसित कमाउ गर्ने बेलामा पनि उनीहरूले त यस्तो क्वेसन त गर्दैन नि होइन, ओ अब यो के हो, कस्तो हो, के के गर्छस् भनेर।
किनभने फेरि इन्डिभिजुअल लेभलमा सबैको आफ्नो एक्सपिरियन्सहरू छ होइन, अनुभवहरू, उहाँहरू कस्तो सेटिङमा हुर्किनु भएको छ होइन, फ्यामिली अनि ग्रुप, साथीहरू सबै कुराले म्याटर गर्छ जस्तो लाग्छ। यसमा अलिकति मलाई सोध्न मन लागेको कि तपाईँलाई अब जस्तै तपाईँले अहिले आफ्नो मेन्स्ट्रुअल यो हेल्थ म्यानेजमेन्ट होइन, मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट कसरी गर्नुहुन्छ होला, कतिको गाह्रो हुन्छ तपाईँलाई, तपाईँ कस्तो मेन्स्ट्रुअल प्रडक्ट्सहरू अब युज गर्न जाँदा अथवा किन्न जानु पर्ला होइन, सो मान्छेहरूले चाहिँ कसरी हेर्छन् भनौँ न यो कुरालाई होइन, तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ कि सजिलै छ कि के छ त्यो अलिकति बताइदिनु न।
I think अब पहिला पहिला अलिकति अप्ठ्यारो हुन्थ्यो होइन त्यो सानोमा, किन अब मलाई थाहा थिएन के गर्न पर्ने, कस्तो गर्न पर्ने, फेरि त्यो अब यो के हो पछि गर्दा गर्दा होइन अब त्यो पसलमा किन्न पर्ने बेलामा ओ यो त प्याड चाहिन्छ भनेर भन्थेँ। त्यो त मेरो त अनअसेम्डली म सोध्थेँ होइन यो चाहिन्छ त्यो यो, अनि त्यो किन्न जाने बेलामा पनि काउन्टरमा राखेर। तर अब उनीहरूको सपकिपर्सहरूको यहाँ त जसले पनि पिरियड प्रडक्ट्स भनेपछि त सबै जसले पनि न्युज पेपरमा ऱ्याप गरेर झोलामा हालेर, कालो झोला फेरि न्युज पेपरमा डबल ऱ्याप, त्यो पछि कालो झोलामा राखेर दिन पर्थ्यो।
हजुर।
त्यो हेर्थेँ यत्रो वेस्ट प्रडक्ट मान्छेले देख्यो भने के हुन्छ, it's a normal चिज हो नि होइन, यो त सबैजनाले हुन्छ नि, I mean human लाइफको चिज हो नि यो त।
हजुर।
त्यो त पछि पछि गएर पनि अब मेरो लागि त्यो किन्नको लागि त्यस्तो गाह्रो के हुँदैन थियो, तर अब अनकम्फर्टेबल हुन्थ्यो होइन। अब कति बेरमा चेन्ज गर्ने त्यो बेलामा पनि मेरो त्यो डिस्कनेक्ट हुन्थ्यो, ओ अब चेन्ज गर्नुपर्छ भनेर कसरी गर्ने हो, के गर्ने हो होइन। पछि गर्दा गर्दा अलि यो एज मेरो आइडेन्टिटीमा अलि स्योर भएँ होइन, मेरो त ओ म त महिला जस्तै होइन होला, म अलि पुरुष पुरुष टाइप होइन, ट्रान्स म्यास्कुलिन टमबोइस भएपछि अब यसको के गर्न सक्छु, अब म के गरौँ भनेर अब त्यो डिस्फोरिया पनि हुन्थ्यो। ला अब म त मेरो महिनावारी आउनु लाग्यो, के गरौँ होइन, पिएमएस पनि अब त्यसको अब के गर्ने हो, कसो गर्ने हो, ला अब हुने बेलामा पनि त्यो अब हर्मोन इन्फ्लक्स इनब्यालेन्स भएर पनि मेरो नराम्रोसित ब्लिडिङ हुन्थ्यो पहिला पहिला, म नबुझेर होइन के के हुन्थ्यो, किन त्यसको त ब्लिडिङ पनि एज अ हेल्थ थिङ होइन, साइकल इरेगुलर छ भने या धेरै हेभी साइकल्स पनि छ भने त्यो त त्यो leading up to it, it depends on के के गरिरहेको छ होइन, हामी धेरै एक्टिभ थियो कि थिएन, हामीले धेरै त्यो खानामा पनि धेरै Fast food, junk food type होइन, अनहेल्थी फुड्स, मान्छेले जे अनहेल्थी फुड्स भनेको टाइप होइन, चिप्सहरू धेरै खायो कि होइन, हामीले कतिको पानी खाइरहेछौँ होइन, पिइरहेछौँ, त्यसकोमा पनि हुन्छ होइन, त्यो फ्लोको दुख्ने नदुख्नेको होइन। त्यो त सानोमा मेरो त अब
एज अ बायोलोजिकली जे समस्या हुन्छ होइन, जसको पाठेघर हुन्छ होइन, योनि हुन्छ, जस्तो समस्या हुन्छ तपाईँले पनि भोग्नुहुन्छ भन्ने कुरा भयो होइन। यो कुराहरू जस्तै अब तपाईँको आफ्नो पिएमएसको कुरा होइन, हेभी एकदम धेरै रक्तस्राव, हेभी ब्लिडिङ हुँदाखेरि आउने समस्या होइन, अब मेन्टली पनि स्ट्रेस हुने कुराहरू, यो कुरा तपाईँले तपाईँको नजिकको व्यक्ति अथवा परिवारसँग होइन, साथीसँग खुलेर गर्न सक्नुहुन्छ अथवा तपाईँलाई त्यहाँनिर कतै सङ्कोच हुन्छ कि हुँदैन?
त्यसको त त्यो अब खुलेर भनेको अब घरमा भएपछि त मेन त प्यारेन्ट्सले भन्नु पर्यो नि होइन, म यो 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 चिज गर्न सक्दिनँ किनभने म मेरो महिनावारीमा छु भनेर भनिदिने हो नि होइन। अनि त्यो त भन्थेँ लाइक म आज गर्न सक्दिनँ, मेरो त धेरै दुखिया छ, यस्तो यस्तो भएको छ भनेर त्यो त खुलेर भन्छु। मान्छेहरूले सोध्यो भने म त खुलेर नै मोस्ट युजली भन्छु अनि यस्तो यस्तो छ। कहिलेकाहीँ त अब यो किन पर्सनल चिज सोधेको हो भनेर हुन्छ होइन। अब अहिले त अब पहिला त धेरै गाह्रो हुन्थ्यो, अहिले पनि अब ट्रान्स म्यास्कुलिन भनेपछि पनि धेरै कुरा गाह्रो हुन्छ नि होइन। अब हाम्रो यो बाथरुमको कुरा अब कसरी जानु, कहाँ जानु, प्रडक्ट चेन्ज गर्नुको लागि पनि के गर्नु। मेरो लागि फेरि पहिला अब यो धेरै इङ्ग्लिसमा हामीले टिएमआई भन्छ नि, टु मच इन्फर्मेसन। सो मेरो लागि त्यो प्याड चेन्ज गर्ने बेलामा नि कस्तो अनकम्फर्टेबल हुन्थ्यो पिरियडको ब्लड देखेर होइन। मेरो लागि ओ यस्तो किन भइरहेछ, या मेन्टल डिस्ट्रेस डिस्फोरिया हुन्थ्यो। पछि पछि अब यहाँ कति वर्ष भइसक्यो, अहिले त अब पिरियड कप नै चलाउँछु, मेन्स्ट्रुअल कप नै चलाउँछु। त्यस्तै चलाएपछि मेरो लागि अलिक मेन्टल स्ट्रेस पनि अलिक कम नै भएको छ होइन।
सजिलो भएको हो मेन्स्ट्रुअल कपले?
डाइरेक्टली त्यो अलिकति सजिलो नै हो, किन डाइरेक्टली ब्लड देख्न परेन नि। डिसएडभान्टेज के छ भनेर अब त्यो बाथरुम जाने बेलामा यहाँको लोकल बाथरुम्सहरूमा त सेनिटेसन त जो पनि राम्रो हुँदैन नि, छैन नि। सो त्यो एम्प्टी गर्नको लागि त्यो अब कसरी गर्ने होइन, त्यो सफा कसरी गर्नको लागि होइन, त्यो त एम्प्टी त टाइम टाइममा गर्न पर्छ नि। त्यो गरेपछि अलिक सजिलो पनि भयो मेरो लागि।
राइट,
सो त्यो पछि त अब प्याड त किन परेन होइन।
ओके,
सो त्यो यो त कस्ट इफेक्टिभ भयो नि होइन।
सजिलो, एकदम सजिलो, कस्ट इफेक्टिभ होइन, इन्भाइरोमेन्टको लागि पनि राम्रो भयो, धेरै कुरा सहज हो।
त
फेरि मेन्स्ट्रुअल कप सबैको लागि पनि नहुन सक्छ होइन, हाम्रो बडी अनुसारको फरक हुन्छ।
एक्ज्याक्टली त्यो त कसको लागि हुन्छ कसको लागि हुँदैन। अनि फेरि यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू पनि हुन्छ होइन, डिफ्रेन्ट कति धेरै कम्पनीहरू पनि छ होइन। एउटा कम्पनीले एउटा व्यक्तिको लागि मिल्छ होला, त्यही कम्पनी अर्को व्यक्तिको लागि नमिल्ला होइन।
हो, त्यही त।
अनि त्यो भएर प्याडको पनि साइजेस डिफ्रेन्ट छ, कपहरूको साइजेस पनि डिफ्रेन्ट छ, हामी त थाहा हुँदैन नि।
सो अब हामीले यो कुरा गरिरहँदा होइन, अब के बुझ्यौँ भने सबै महिलालाई चाहिँ महिनावारी हुँदैन होइन, कतिजनालाई विभिन्न कारणहरूले हुँदैन र सबै महिनावारी हुने व्यक्तिहरू चाहिँ महिला हुँदैनन् भन्ने कुरा पनि बुझ्यौँ होइन। अब यो भनिरहँदाखेरि चाहिँ हाम्रो एउटा समाज फेरि त्यसमै आउँछ कि घुमिफिरी कुराहरू, समाजले कतिको बुझेको छ, एक्सेप्टेन्स कस्तो छ भन्ने कुरा होइन। यी भइरहँदाखेरि अब तपाईँले आफूले भोग्नु भएका चुनौतीहरू पनि छ, च्यालेन्जेसहरू पनि छन् होइन। सो तपाईँले चाहिँ कस्तो परिवर्तन देख्न चाहनुहुन्छ हाम्रो समाजको अन्डरस्ट्यान्डिङलाई लिएर, एक्सेप्टेन्सलाई लिएर, स्पेसली ट्रान्सम्यास्कुलिन म्यान अथवा non binary people who menstruate?
So then अब नेपालको कन्टेक्समा त यहाँ त धेरै समस्याहरू छ नि। यो फेरि हाम्रो यो हेल्थ केयर नै भन्ने बेलामा धेरै बाइनरी नै हेल्थ केयर छ, वुमेन्स हेल्थ र मेन्स हेल्थ भनेर सेपरेट छ भने त्यो पनि धेरै डिटेल पनि छैन। ट्रान्स मान्छेहरूको लागि पनि स्पेस नै छैन होइन। अब म जस्तै जस्तै देख्ने व्यक्तिहरू होइन गयो भने मेरो यहाँ महिनावारी भइरहेछ, मेरो यस्तो धेरै समस्या भइरहेछ, के गरौँ कसरी गरौँ भन्ने बेलामा मान्छेहरूले हेर्छ अब यस्तो किन भनेको होइन, तिमी यहाँ किन आएको, यो के केटीहरूको लागि हो भनेर भनेर आफ्नो हेल्थको लागि हेरेको चिज उनीहरूले त्यो जताउनै पाउँदैन होइन। सो त्यो प्रब्लम यो त यो एजुकेसन,
तपाईँले पनि फेस गर्नुभएको छ? तपाईँको के इक्जाम्पल छ यस्तो फेस गरेको?
म मेरो यसमा मेरो इक्जाम्पल छैन, तर अब अरू साथीहरूको भए सुनेको छु यस्तो कुरामा, र अरू साथीहरूको त्यस्तै भए भएको छ यहाँ यो नेपालको कन्टेक्समा धेरै एउटा त्यस्तै त्यस्तै सुनेको छु।
अब त्यसमा त अब अलि एजुकेसनमा फोकस हुनुपर्छ नि त्यसको त होइन। पढाउने बेलामा पनि त्यसमा फोकस हुनु पर्यो कि यस्तो कुरा हुन्छ होइन, महिलाहरूको मात्र समस्या होइन यो। तर अनि अर्को त यो डक्टर्सहरूले पनि यहाँ बुझ्नु पर्यो यो के हो भनेर, कस्तो हो होइन। उनीहरूको यो इन्क्लुसिभ हेल्थ केयर भनेको पनि छैन यहाँ। इन्क्लुसिभ हेल्थ केयर भयो भने यहाँ राम्रोसित कुरा गर्न पाउँछ हामीले होइन, यस्तो यस्तो कुरा हो, यस्तो यस्तो प्रब्लमहरू महिलाहरूको मात्र प्रब्लम होइन। हामीले भन्छौँ अब not all who menstruate have a uterus, not all people with uteruses are men, are women भनेर पनि छ नि होइन। सो अब त्यसको ब्यालेन्स के हो, मान्छेहरूले त्यो नै बुझ्न सकेको छैन नि।
यो विषयमा अफकोर्स हाम्रो कन्भर्सेसन चाहिँ अहिले यो के हो भन्ने कौतूहलता होइन धेरै मानिसहरूमा छ। तपाईँ भने जस्तै हाम्रो अब शैक्षिक पाठ्यक्रमहरूमा नै यो विषयमा चाहिँ पढाइ नै हुँदैन होइन, न त हामीले घरमा नै कुरा गर्न सक्छौँ खुलेर। तर अहिले यो जुन अब टेक्नोलोजी इन्टरनेटको कारणले गर्दाखेरि चाहिँ धेरै जानकारीहरू उपलब्ध छन् होइन, र तपाईँहरू जस्तो एक्टिभिस्टहरूले होइन यो विषयमा चाहिँ बुझाउने कोसिस गरिराख्नु भएको छ होइन, धेरै व्यक्तिहरूलाई समावेश गर्नुहुन्छ। त्यो चाहिँ पर्सनली म आफू पनि एकदमै थ्याङ्कफुल छु तपाईँहरूलाई, धेरै धन्यवाद होइन। र हाम्रो समाजमा चाहिँ खुलेर कुरा गर्नु पर्यो क्या होइन, र कुरा गर्ने वातावरण चाहिँ हामीले यसरी यो एउटा प्लेटफर्म भयो पडकास्ट पिरियडका कुरामा होइन। र I hope कि हाम्रो अडियन्सले चाहिँ केही कुराहरू बुझ्नु भएको छ होइन, क्वेयर मेन्सुरेसनको बारेमा, मेन्सुरेसनको इन्टरसेक्सनको कुराहरू चाहिँ बुझ्नुहुन्छ भन्ने छ। लगभग हामी अलमोस्ट एन्डमा आएको छौँ होइन। अन्तिममा तपाईँलाई हाम्रो समाजले ट्रान्स पिरियड होइन अथवा भनौँ क्वेयर मेन्सुरेसनको बारेमा बुझ्दै पर्ने कुरा तपाईँ केही भन्न चाहनुहुन्छ?
यो हामीले मेन्स्ट्रुएसनको बारेमा कुरा गर्ने बेलामा महिलाहरूको मात्रै इस्युज भन्न मिलेन। हामी यो ल्याङ्ग्वेज नै अलि इन्क्लुसिभ चलाउनु पर्यो, बुझ्न पनि पर्यो होइन कि धेरै मान्छेहरूको लागि यो एक्सेसको लागि गाह्रो छ, रिसोर्सेस कहाँबाट पाउने को लागि पनि गाह्रो छ होइन। कतिजनाले अब प्याड किन्नको लागि गाह्रो हुन्छ, कसरी जान्छ, कतिजनाको लागि अब यो सेनिटेसनको गाह्रो हुन्छ, उनीहरूको लागि के के सहयोग गर्न सक्छौँ त्यो हेल्प गर्नुको लागि। सो मेन पिरियडको कुरा भन्ने बेलामा महिलाको मात्रै होइन, यहाँ अरू मान्छेको पनि भोइसेस हुनु पर्यो होइन। इन्क्लुसिभ हेल्थ केयर भनेको के हो, इन्क्लुसिभिटी के हो, इन्टरसेक्सनालिटी के हो। म त अब ट्रान्स म्यान भएर म त खोलेर बोल्छु, तर यो पनि बुझ्नु पर्यो कि कहिलेकाहीँ मान्छेहरूले त यसको कुरामा ओपनली कुरा गर्न इन्ट्रेस्ट पनि छैन या उनीहरू सक्दैन नि होइन।
सुन्न पनि इन्ट्रेस्ट गर्दैन कि होइन हाम्रो सोसाइटीले।
फेरि यहाँ डिफरेन्स एक्ज्याक्टली, अनि डिफरेन्स पनि छ नि होइन। कुनै कुनै व्यक्तिहरू अनलाइन ओपन हुन सक्छ, फेरि आफ्नो फ्यामिलीसित ओपन नहुन सक्ला। अनि त्यसको सेफ्टीको पनि हेर्नु पर्यो नि। क्वियर इस्युजमा भन्ने बेलामा हाम्रो यो सेफ्टीको इस्यु धेरै कुरा हो, ठुलो कुरा हो होइन, कन्सेन्ट र सेफ्टीको। सो त्यसको पनि हेर्नु पर्यो, एक्सेस, कन्सेन्ट र सेफ्टी, त्यो तिनवटा मेन मेन इम्पोर्टेन्ट कुरा हो, त्यही भन्न चाहन्छु।
तपाईँले अघि भन्नुभयो कि एजुकेसनको कुरा होइन, शिक्षा अनि जनचेतना, यो दुईटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ यो विषयमा।
हजुर।
Thank you very much, यति धेरै कुराहरू राखिदिनु भयो होइन, आफ्नो कुरा सेयर गर्नुभयो, अनुभव विशेष गरी होइन।
सो होपफुली हाम्रो नेपाली समाजले चाहिँ यस्ता कुराहरू चाहिँ अझै बुझोस् भन्ने चाहन्छौँ हामी पनि होइन। यहाँहरूले भनिरहनु भएका कुराहरू, उठाइरहनु भएका विषयहरू चाहिँ उहाँहरूले मनन गर्नुहोस् होइन, अनि बुझ्नुहोस्, एक्सेप्ट गर्नुहोस् भन्ने कुरा चाहन्छौँ। सो हामी पनि हामीहरूको तर्फबाट चाहिँ अझै यस्ता कन्भर्सेसनहरू आगामी एपिसोडहरूमा पनि गर्ने कोसिस गर्नेछौँ। यहाँलाई आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
My pleasure. Thank you so much.
सुबीजीसँगको कुराकानी एकदमै इन्साइटफुल लाग्यो है। अब इन्साइटफुल भन्दा पनि एकदम इन्फर्मेटिभ क्या, अब हामीलाई कतिवटा कुरा थाहै छैन होइन। सो आज अलिकति बुझ्ने कोसिस गऱ्यौँ र केही बुझ्यौँ, यहाँहरूले पनि धेरै कुरा बुझ्नुभयो होला सायद। अनलाइक जेन्डर, अब महिनावारी भनेको त it's about your body होइन।
सामान्यतः जोसँग चाहिँ फर्टाइल पाठेघर होइन अनि योनि हुन्छ उनीहरू चाहिँ महिनावारी हुन्छन् र यो कुरामा चाहिँ लैङ्गिक पहिचानले चाहिँ केही पनि फरक पार्दैन होइन। फर इक्जाम्पल अब एकजना ट्रान्सम्यान परलैङ्गिक पुरुष जोसँग पाठेघर छ र जोसँग योनि छ उहाँहरू चाहिँ महिनावारी हुनुहुन्छ। सो यो एउटा प्रजनन सत्य हो। हामीले चाहिँ अब यो सत्यलाई मानौँ र बुझौँ भन्न चाहन्छौँ। So yes, men can have periods. In fact, anyone of any gender can have a period. So आजको हाम्रो यो डिस्कसनको चाहिँ कन्क्लुजन यही नै छ है।
एक्ज्याक्टली, सबै महिलालाई महिनावारी हुँदैन र महिनावारी हुने सबै व्यक्तिहरू चाहिँ महिलाहरू हुँदैनन् होइन। लिङ्गले कसैको महिनावारीको क्षमतासँग कुनै सरोकार राख्दैन। यति भन्दै आजको पडकास्ट यहीँ समापन गर्छौँ हामी।
यदि यहाँहरूसँग पनि यस्तै केही एक्सपिरियन्सेसहरू छ, अनुभव, आफ्ना कथाहरू सेयर गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई लेख्नुहोला periodkakura@gmail.com अथवा हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ।
आजलाई भने म प्रियङ्का बिदा हुन्छौँ।
र म सृष्टि,
नमस्ते।
बाई।